पगाड राख्यो भने टिफर आउँदैछ। भाइहरू आइपुग्यो। क्यामेरा पुछ्नु।
बोक्ने सुमन दाई।
हेरौँ।
बोरा झुन्डाइदिइहाल्ने जस्तो एउटा। ए न जेब्रा निकाल निरोज। ठ्याक्क यस्तो दोकाले पारेर ठ्याक्क झुन्डाइदिने हो।
कति बज्यो? कति बज्यो?
ए
कति बज्यो? बिहानै आउने अरे बिहान। के हो बिहानै आएको?
ओ सुरज राजा।
भेटघाट भएको छैन साथीहरू।
मेरो एकदम यता।
अनि तिमी एउटा कुरा कि तिमी चाहिँ के हो भने?
सुन, अब यस्तो भयो। यो मेरो मुटुको टुक्राहरू हो क्या एकदम। यहाँनिर उसलाई हो पर्खिने शनिबार।
हो।
मेन लिडर माछा मार्नु सिकाउनु मलाई। अहिले त के भन्छ, पुरा डेट लिनुपर्छ, डेट लिनुपर्छ।
म त बिहानै 6 बजे आइपुग्थेँ भनेको, मुला फोन गर्छु त अब आउँछु।
माछा मार्नु।
ल।
गाडीको चाबी त।
यहीँ छुटाउँ राजा।
ए मिलाउँछु कि।
यहाँदेखि यहाँदेखि जाने।
त्यो चाहिँ किन हौ खापु?
ए यतिले नै हुँदैन त राजा।
होइन, यहाँ यो जोइन छ।
तिम्रो अस्तिको त के गरेर एक झोला तार?
कहाँ त्यो सब
होस्
सुजन?
बुहारी चाहिँ अब उतातिर चाहिँ अलिक कमै होला दाइ, उतातिर चाहिँ अहिले खासै जाडो पनि आएको छैन। अहिले यतातिर गहिरो छैन कि, नत्र त हामीले अस्ति एकचोटि मार्दाखेरि यतैतिर यो जालीहरू थियो, गहिरो थियो, यतैतिर मार्न त मारेको थियो दुईचोटि।
अँ।
हामीले खोला जस्तो।
बिल खोलेर हान्नु न त।
यति बेला चाहिँ मारिसक्नु पर्थ्यो।
दिल खोलेरै हान्ने। हजुर
होइन, बिहानैदेखिको प्लान हो नि हुन त, तर यहाँ अलिक ढिलो भयो क्या टोलीहरूले।
तिन चार यस्तो बोकेर बोकेर जाँदै थियो बुढाहरू।
भरि छ त हौ।
के भेष खोलेर हालौँ न नि भेष।
क्या माछाले बुढो बोरा लिएर आउनु भनेको लोतर लाग्यो।
हुन पनि हो यार, एकचोटि कोचिनी
बतासिन्छ क्या, यसो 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 बतासिन्छ।
खै अब यस्तै बनायो त खै। पऱ्यो त निक्ल्याएर।
गाह्रो गाह्रो अलिकति गहिरै छैन नि त यता।
हो त्यहाँ छ नि त्यो बाँसनेर पुल तल।
निक्ल्यो भने त्यो बाँसनेर चाहिँ निस्किन्छ।
अनि त्यसरी यसरी उता माथि त्यो त मामा
सजिलो हुन्छ भनेको
त्यहाँ यो कसको पर्छ इलाका? यो इलाका त अब हाम्रै भयो सबै नेपाल अलिकति भरि, तर यहाँ जता चाहिँ अर्कै मान्छे जाँदैन नि, हामी चिन्दै छैन।
अनि यहाँ त मेन चाहिँ गार्डन को
तनाव भएको थियो नि त्यो दिन त।
ढिलो उठाएर कति त्यो टेन्ट हाउस छ क्या, बेडाङ उठाएर ल्याइदिएको नि। सानो भारी छ।
भाग्यो।
हुन्छ हौ, त्यो बेसी भएर
ल हुन्छ ल, बाँध बाँध बाँध, यो अघि पछि सोच्नै हुँदैन। के छिरे
के छि साह्रो कि दाइ पर्छ।
कसले समाउँछ यो?
ल लाग्यो लाग्यो, माछा मार्नु लाग्यो।
मासु होला।
जुत्ता यहीँ होस्, के हुन्न होला?
खोइ त यस्तो उठाउने कहिले आएको?
लाँदैन त होला।
लाग्दैन, यत्रो मान्छे त हातले पनि भ्याउँछ त।
सुजन, सुजन, जुत्ता ज्याकेट त केही हुन्न नि यहीँ। लाग्यो लाग्यो।
कहाँ यहाँ?
त्यसका भाग्य हल्का रमाइलो।
कति गोडा भयो? 3 6 9।
यही राख्नु
यो जेनेरेटर तल गर्नुपर्छ।
राजा
बुहारी पाउँछ है? त्यति नजिक झड्का हान्न
भयो हाम्रो
हो। ए निक्लेछ त कति चाँडो। कुन माछा हो त्यो त?
यस्तो खालको माछा क्या,
ए यसलाई के भन्छ?
सेती भन्छ हौ यता।
सेती हो।
केमा छ?
हाम्रोतिर पनि पाउँछ त यस्तो त। सेती होइन, यसलाई छै भन्छ क्या।
सही पनि भन्छ यतातिर, सेती पनि भन्छ।
सोलिड।
भोल्टेजै आएन हौ बटुवा।
ल माकडी यतिमा त
सानो हुने रहेछ है तर।
माछा त राम्रै क्वालिटी नै रहेछ त यार।
रहेछ त अनि।
यत्रो गहिरो छ, कहाँ माथि निकालेको हाल नि त
बा
अहिले यहाँ मलाई घुमायो भने मलाई मार्दैन।
यत्रो गहिरो रहेछ है यहाँ त।
बाबा ओ।
यहाँ हेर्नु न कस्तो घुमाइरहेको छ।
हालिराख न, कहाँ निकालेको थियौ?
मलाई यहाँ घुमाइरहेको छ भने कसरी हाल्नु हौ? कस्तो मान्छे हो? मलाई लाग्यो भने अलिअलि लाग्छ त मलाई। यत्रो गइरहेको छ।
अनि माछा त भित्रभित्र हराउँछ क्या? ल भेट्नुभयो? ला भेट्नुभयो? ए खै कत्रो छ?
आएको माछा यार, माछा लाग्छ।
ऊ पछाडि बस्नुपर्छ क्या अरू? धेरै पानीमा माछा हराउँदैछ।
गहिरो छ कि?
ओ ल ल डुब्ने।
तार अल्झिरहेको छ, कहाँ अल्झियो?
बगाएको बगाइ गरिन्छ मान्छे अनि।
तार डल्लो फेरि भयो।
फेरि अड्किनु पर्छ।
बगायो। आइज। उहाँ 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 खुट्टामा, तपाईँ खुट्टामा। उहाँ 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 पनि।
डाँडा आउँछ होला माछा।
भाँच्यो, पक्रिनुपर्छ।
होइन, यहाँ लाग्छ नि।
ए हो। उ गर्छ। के एक किसिम है?
गति।
यो केलाई पनि छैन भन्दैन।
है।
के भन्ने?
के हो, बुहारी होइन?
हँ?
बुहारी होइन?
बुहारी हो र? देखाउनु मिल्छ? कसरी पक्रिने हो यसलाई?
ए, हातबाट समातेर।
कति कति टाइम भयो मारेको?
1.5 घन्टा जति, 1.5-2 घन्टा जति।
एक किलो मारिसकेको छ। बा, कुन माछा हो यो?
लालपुच्छे, लालपुच्छे माछाहरू।
एक किलो, एक कति, आधा किलो बेसी छ है?
बेसी छ।
हातैले पक्रिन्छ बा। सनम, सनम, तार अलिकति तान्दैन।
यहाँ ठुलो पल्ट्यो छोरी। टिपेर फाल्दै उता।
हिले हो क्या?
आमा पोथी ल टिपाउनु त।
गाह्रो छ है माछा मार्नु। यताबाट सजिलो छ, यता यहाँबाट। सक्नुहुन्छ?
भयो भने मात्रै।
ओहो, कत्रो यो।
राजु, तिमी यता आऊ त, तिमी पछाडि बस त यहाँ।
यो पक्रिन्छ, म माथिबाट हान्छु। दाइ, तलबाट हान्नु होइन।
सवाल मात्रै।
झोला तपाईँलाई झोला नछोड्नु भने अब के?
झोला ऊ माथि बस्नेलाई दिन्न, दाइलाई दिन्छ झोला।
उहाँ पछि पछि भएको ऊ ऊ ऊ झोला दिनु, म बोक्छु।
त्यो तलबाट देखिँदैन हामीले। दाइ यता ल्याउनु न।
झोला ऊ दाइलाई दिनु।
त्यो तलसम्म गयो भने त्यो उठिहाल्छ क्या।
जाल नि यहाँ अलग्गै निस्क्यो
गाँसेको हो।
यो प्लास्टिकको हो, यो प्यारासुटको हो।
जोइन गरेको।
त्यो प्लास्टिकको
हजुर।
आफै बुनेको।
हो, हामीहरूको पेसै यही हो भने हामीहरूको त बनाउनै पर्छ। पर्दैन क्या।
हो र?
यता माथि पनि आउँदैन, यता करेन्ट पनि हाल्छ, बिष पनि हाल्छ।
बिच पनि लाउँछ त्यता?
मान्छेहरूले त्यो गोटी हालिदिन्छ नि।
अँ।
भन्नु केही बोल्नुको लागि बुढोलाई।
कति घन्टा भयो तपाईँले माछा मारेको?
4 घन्टा।
छाक पुगेन अझै?
माछा पर्दैन त्यस्तो घेर गर्नु।
कति किलोको हुन्छ यो?
कुन जाल? जाल छ 6-7 केजी लगभग।
7 केजी? बा, मसल्स त पुरै बन्द होला है यत्रो जाल हान्दा त।
बुढो मान्छे हेर्नु।
जिम सिम जानै पर्दैन, पुरै मसल्स बनेर।
हामीहरूको जिम यही हो।
जाल हान्दा निकै बल्छ नि।
दोकान यता दोकान त छैन, यता छ।
बानी भने फेरि नगल्ने रहेछ क्या, रोजी रोटी भन्छ त्यस्तो हुनु।
अलि अगाडि जाँदाखेरि त्यो बाटो उत्तरपट्टि जान्छ नि, यता माथि लास्टै लास्टै पुगाइदिन्छु।
कहाँ लगेर बेच्नु?
हटिया हटिया।
कसरी केही छ यो माछा?
यो माछा
अब चाहिँ पार्छु भन्ने हुन्छ।
यहाँ पऱ्यो अलिक है।
कुन च्यानल चलाउनुहुन्छ?
ए ऊ टिकटकमा नाचिरहेछ।
3 किलो त।
अँ।
ढुङ्गै मात्र छ त, 1-2 किलो त।
यत्रो वेट हुन्छ, 8-12 केजी जति हुन्छ होला। यत्रो बुढो मान्छेले यार 8 केजीको जाल फुत्त फुत्त फालिदिन्छ यार।
पार्दैछ जान्नु माछा, भिडियो बनाउँदा नि यत्रो।
खोइ खोइ खोइ।
कत्रो कत्रो बटुवा खै आइज न पट्टु। कता गयो? म त यताबाट केही देख्दिनँ।
ला, हो र।
ए, पछि पछि। म देख्दिनँ अरे, मैले यताबाट जाने भनेको।
करेन्ट लाग्। ऊ के हो त्यो? सानो पोठी लडिरहेछ। ऊ ऊ ऊ।
ए दाइले उता लान्छ कि?
उहाँ उहाँ उता गइसक्यो, उता पछाडि ऊ। गइहाल्यो।
त्यही तपाईँको होला, हेर्न।
दाइले उता लगेर हो कि?
माछा यहाँ मलाई बगाएर ल।
यहाँ थाम्नु दाइ।
त्यहाँ छाम्यो। खैनी पाउन यार, कसैले माछासँग।
माछा ठिक छ नि होइन? बाफ्रे कति ठुल्ठुलो यार।
अहिले छ ठिक छ त।
के छ अनि भाइ, हामी अरूभन्दा कम छ, कमी छ।
माछा।
मौका मिल्यो भने
बटुवा माछाले पोजिसन मिल्नु पर्ने, माछा गर्ने मुजी।
ए, अब घुम्ने कुर्सी ल्याइदिनु।
वाउ।
घुम्ने कुर्सी ल्याइदिनु अब।
हामी रिटर्न आएको मैले कतिवटा छु त हेर। ए, ल, खैनी खुवा पहिला मुला, यहाँ खैनी खान्छ
पोजिसन पोजिसन।
गएन भएर के?
आइज न रे। छैन।
खै राजा माछा हेरौँ त अब।
ठिक छ नि त। हेरौँ त। यो त राम्रो नि माछा त।
के पाएको छ?
अँ, पुछा देख्यो।
माछा देखाइदिनु।
है, अनि यत्रो ठुलो माछा नि।
छान्नु न हौ, छान्नु।
ए तेरिका चिरचिर गर्दैछ करेन्ट लगाएर यार। तपाईँहरूलाई त दिनैभरि घोल्छ होला त करेन्टले। छ बनाइदिनु अलिकति। ए नजिक जाने भने करेन्टले पुरा चिरचिर हान्दो रहेछ क्या। घाउ अझ घाउ भएको ठाउँमा त क्या हान्दो रहेछ। घाउ भएको ठाउँमा त सिद्ध्याउने रहेछ नि त करेन्टले त बाबा।
कस्तो कालो।
सनमजी यता खैनी बनाइदिने काम गर्नुहुँदैछ माछा मार्नेहरूलाई। उहाँ चाहिँ तार तान्ने मान्छे टिमको।
देख्यो देख्यो देख्यो, सेल्फी देख्यो।
झन् निको हुन्छ नि घाउ।
थैट।
घाउ निको हुन्छ त।
जुका लाग्यो, जुका लाग्छ।
निको हुन्छ कि।
टिकटक बनाइरहेछ।
राम्रो हो।
जुकाले खाएर यार।
नराम्रो ब्लड हो क्या।
है, नराम्रो कि राम्रो हो?
ए राम्रो हो।
बाफ, कति धेरै हो। ए, जय श्रीराम। ए राख्नु ल, राख्नु अगाडि। ल, ए राख्नु। कति 7 6 7 किलो हुन्छ है। खाइसक्छ त्यत्रो नि।
3 वर्ष भयो ल, म बेलबारी बसेको भाइ, त्यहाँदेखि थाहा पाएको। माछा त 30 किलो माछा त केही होइन। नि 12-13 जना 30 किलो माछा खाइँदैन तपाईँ? ऊ बाहिरको माछा तान्दाखेरि 30 किलो माछा त तारेर सारा फेरि बनाएको। त्यही त भनेको। माछा मैले सफा गर्ने त आउँछ, चोरको आउँछ, घर त्यहाँ देखेको भने कसले खान्छ भनेर घर त
ए, उहाँ माछा लडा। के हो यो?
पोको पार्नु ल अहिले।
बाबा। अन्धा हेर्दै माछा नि। अच्छा, ब्रेक।
के भन्ने?
ल, ल।
अचार त किन हाल्नु?
पेट तेरिका।
भएपछि पेटो हुनुहुन्छ, कुदै कुदै हुनुहुन्छ। हामीले दिन रात कुदिराख्ने त। यार, चटनी त अनि।
कस्तो मिठो यार समोसा त।
तपाईँको गाईघाटमा पनि त के भन्छ त, चिकन चटपटे पाउँदो रहेछ क्या? चिकन। अँ, चिकन चटपटे। मलाई त केटीले लगेर
बुढो 40 वर्ष पुगिसक्यो।
नभए पो जान्छ, आधी घट न।
सब त्यो पनि बोकिरहेछ।
अनि गुरुजीहरूको फाइदा देख्ने हो अनि। छिटो न।
सकिएला नि फेरि।
गाडी नखाँदा पनि हुन्छ। त्यहाँ गाडी छ। त्यहीँ माथि।
दुई दुईवटा? यहाँ पनि छ त।
पुग्ने रहेछ दुई दुईवटा।
के हुँदैन?
दामी लाग्छ। ए, आज त माऱ्यो नि रहेछ त नि।
बिचरा हाल्यो।
खै? आज मार न। त्यो बेचिहाल्यो होला उता।
कत्रो छ? बुझ्नु भएन यो। अर्कै कलरको छ क्या, कालो कलरको छ। यो ठुलो माछा हुन्छ क्या हो त? यता चाहिँ होला हौ। ए, यतातिर छ ऊ। के छाक पुग्यो अब? सुजन? कि लर पुगेको छैन? कति भयो? ए, तेरिका, पुग्यो, 9-10 केजी भइसक्यो त अब त। हाम्रो सक्यो भने त यहीँसम्म होइन? तिन भयो आजलाई ल। अब भरे।
हातले बोक्ने भन्छु।
हातले त साध्दैन
त्यही त नि। यहाँ सुरु सुरुमा चाहिँ हल्का जस्तो लाग्छ।
अस्ति कोयरमा लाइन।
ठिक्क ठिक्क थियो नि।
काप्चा गोरु जस्तो हुन्छ।
फेरि यतापट्टि निकाल त बाम। बाहिर निकाल। माथि क्षेत्र। यो त लाउन हुन्छ नि।
चारवटा माछा।
ल, आजलाई भारी पुग्यो।
मैले नदेखेको हाम्रो गाउँतिर पाउँदैन नि यस्तो माछा। यसलाई के भन्छ?
असला भन्छ पाट
यसलाई असला भन्छ?
होइन होइन, कत्ले नै हो क्या।
होइन होइन
पत्ला हुन्छ।
कतले होइन भयो भने तर हाम्रोतिर हुन्न क्या, यता पनि मधेस, हाम्रो पनि मधेस हो नि त। एउटै हो भने एउटै खोला हो।
दुई तिन खालको पाउँछ क्या यहाँ।
तपाईँहरू कुन त्यो तिर्जुगा?
तिर्जुगा
तिर्जुगामा त यस्तो पाउँदैन।
त्यो होइन, यो चाहिँ पक्का रेवा भन्छ, यो चाहिँ रेवा हो, यो मधेसतिर पनि पाउँछ होइन, यो सेती भन्छ।
पाउँदैन यो पाहाड।
यो अर्कै हो क्या।
यो चाहिँ छैन।
त्यही त, यो त यो पहाड
अँ,
यो चाहिँ एकै पत्ला क्या।
पहाडको
अनि अर्को खालको पनि छ यहाँ, एक खालको मुख अलिक डोलो खालको हुन्छ क्या।
यो
ए हेर्नु, यो अर्कै हो फेरि, यो अर्कै हो, यो एउटै हो।
त्यही त।
यो
अँ
यो अर्कै हो, अनि यो अर्कै हो।
एउटा अर्को नयाँ माछा
ए
पाकेको
आम्मामा, कति खालको माछा पाउने हो।
होइन त सुरज, छुट्टा छुट्टै हो क्या।
छुट्टै छुट्टै हो।
त्यो बुझ्न सक्छ नि कहाँ त्यो चाहिँ।
ए मुख पनि त अलग अलगै हुँदो रहेछ नि त नि।
यो माछा चाहिँ देखेन हामीले।
यो चाहिँ यो खालको
होइन यो होइन
लोकल माछा यार, त 2-3 वर्षको होला है, के वर्ष कि
बुदुना भने
मेरो दोहोरैतिर हामी मारेको पनि हामीले त्यहीँ
त्यो जालीमा त निक्लिन्छ क्या
पाट होइन बुदुना जस्तो देखिन्छ नि तर होइन
यो अर्कै, यो अर्कै होइन, यो अर्कै हो, छुट्टै जात।
दोहोरा तेरा हान्दा पनि। त्यही त, म त फर्स्ट टाइम देखेँ कि यस्तो माछाहरू त।
ल अब यो बनाउने काम चाहिँ सुमन, मिस्टर सुमनले बनाउँछ यो चाहिँ। अब केलाई झोल बनाउने हो कि तार्ने हो कि के गर्छ अब सुमन दाइले।
बनाउने चाहिँ कहाँ कहाँ बनाउने?
उतै जाउँ होला, केटाहरूलाई पनि सबैजनालाई सजिलो हुन्छ।
जाउँ जता जाने तिमीहरू त, म त जा।
यो जाली
यहाँ बाँध्नु
बाँध्नु पर्छ नि, बाँध्नु चाहिँ। हो त्यहीँ फेरि तल सिक्क मुनि त बाँध्यो भने
ल हामी चाहिँ आज माछा मारिसक्यौँ सबैजना भएर। 10-12 केजी जति माऱ्यो होला। अब चाहिँ हामी उता जान्छौँ अनि उता गएर पकाएर खाने।
त्यहाँ 10 केजी छैन,
छैन र? छ यार।
त्यही 5-6 किलो छ होला।
होइन होइन नि,
8 किलो, 8 किलो, 8 साढे 8 छ कि जस्तो लाग्छ।
धेरै पो सक्यो। असलाको मसला।
जानु।
अब चाहिँ आगो हाल्छ।
यस्तो फेरि यस्तो मजा आउँछ नि दाइ। ओहो,
कति खाने हो माछा?
माछै खान आएको, माछै खाने हो त, छिर्न माछा खाएर।
माछा माछा माछै माछा माछै माछा। त्यो पनि हालिदिउँ न।
एक दुईवटा फोटो मलाई पनि पठाउनु ल।
अनि यो फोटो भन्दा पनि भिडियो हुन्छ, तिमीलाई लिङ्क पठाइदिन्छु नि युट्युबमा।
मलाई पनि नि फेरि।
आगो पक्रिनेलाई सुजन, आगो पक्रिन्छ है फेरि।
हजुर
के हो ब्रो? के छ दाजु? एकदम
छोरीको बर्थडेमा गएको, मलाई त केटाहरूले कति के खुवायो खुवाएन त यार।
दिनभरि अनि होइन, त्यही त अब तपाईँको पनि काम हुन्छ यसो।
अन्त आएर म त कहाँ भएर आएको कसको दिपन कसरी
अब यहाँ बोलायो भने अब पसलको बजार बस्नुपर्छ अनि अलमलमा परिन्छ, त्यही भएर अनि अहिले सर्ट रेडी हुँदैछ अनि भोलिहाल्यो।
भोड्का पनि खुवाएछ है, भोड्का पनि राखेछ, बियर पनि मासु यहाँ राखिदिएछ केटाहरू।
भात खाएछ नि? दिनभरि खोलाइमा थियो त।
बियर भोड्का खाँदिनँ भने के खाँदिनँ ल। माथिलाई गाह्रो पर्ला, भर्समा छोड्नु पर्ला नि फेरि।
ल भनेपछि 30 किलो माछा खाइने रहेछ, भेनाले भन्नुभएको थियो खाइन्छ है।
खाइन्छ।
सोध्नु नि साथीहरूलाई, माछा त नि।
आम्मा है
अनि यो त तपाईँको चटनी भएन नि त अहिले त हामीलाई त ल अनि भयो नि धेरै जान्छ
हो त।
10 किलो त थियो त हौ, झन्डै 9 किलो त, 9 किलो त थियो।
10 किलो त थिएन,
मैले उचाल्दाखेरि 7 किलो त थियो सुरुको लटको।
8.5 8 9 9 किलो पुग्छ होला हौ।
आम्मामामामा झिरी हुँदो रहेछ।
तर माछा जति निक्ल्यो नि, माछा जति निक्ल्यो त्यही उतैपट्टिको त्यसमा निक्ल्यो क्या।
30 किलो माछा जान्छ त।
मलाई त त्यही दोहोरै दोहोरै मार्न मन थियो।
यस्तो क्या त हामी त यसरी चुल्हा बाल्यो, कराई ल्याइहाल्यो, यत्रो छाक्ने ल्याइहाल्यो, माछा धारो खायो, वरिपरि बस्यो, तपाईँलाई देखायो नि फोटो, केटाहरूको पोखरी छँदैछ, निकालिहाल्छ, निकाल्दा बोलाइहाल्यो। अब बोला ठाउँमा जानु साथीभाइलाई उठाउँ तेरिका अनि माछा खुवाइछ
लु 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 भयो भयो, यो धेरै झोल मर्छ,
अनि चुटो माछा खायो अनि
नि।
गफ धेरै भयो।
भुटेको
अब
कहाँ यो प्लास्टिक होइन?
पुरा यो हो यो।
अरे त्यो टेस्ट पनि बनाउँदैन नि त माछाको, त्यही भएर चाहिँ
अब तपाईँ उता लाग्दैन नत्र भने फेरि झरेर चाहिँ पोखरी क्या ट्याक्क।
होइन म आउँछु।
यो यसो मुन्टा पकाइदिनु, दाल साल पर्दैन, भाले तिनवटा होला होइन, तिनटै कतिवटा, तिनवटा जति भाले के छ काटिदिनु, हामी आउँछौँ। केटाहरूले लु माथि पनि पाएन है भने केटाहरू बिच्केर आमामा हो व्यवस्था गराइसकेको, खाजा साजा बनाउनु लगाइसक्यो हामीले।
अँ अँ
केटाहरू बिच्किन्छ मर्ने गऱ्यो है।
अघि नै तल बस्यो भनेको हुन्छ है।
अँ अनि जाउँ माथि छ भन्यो क्या।
पानी चाहिँ दामी पऱ्यो।
अनि माथिको केटा सबै खुसी भयो, अँध्यारो भयो भोकले है, खुसी भयो। माथि गएर चाउचाउ अन्डा सन्डाहरू टक्क चटपटे सटपटेहरू टक्क सोमबार भिजाउनु लगाएको थियौँ, टक्क टक्क निकाल्दै आमा केटाहरू त नि कहाँ नि नन स्टप हो नि त, भोकले पनि खायो भने त्यहाँबाट सुरु भयो खाना। सुकुटी ल्यायो भने सुकुटी पनि ल्याइदिएको छ, अन्डा फ्राई अन्डा पनि ल्याइदिएको छ।
बाटो त त्यो
अँ मासु पनि यत्रो कराई पकाएर सबै भाँडै क्या, भात पनि भाँडै त्यहीँनिर। नाच्ने हो कि गाउने हो कि के, रातभरि पानी परेछ, केटा नाच्न छोड्यो।
कोठा रिजर्भ नि एउटा कोठै
आमा पुरै
मजाले आउँछ
भिडियोहरू पनि छ होला, नाचेको केटाहरू पानी परेछ भिजिरहेछ, नाचेको छ नाचेको छ। कति बजीतिर, 1-2 बजीतिर सुताइ होला होइन हाम्रो,
जानुपर्छ।
लगभग
2 बजीसम्म खाएको हो दाइ। बिहान उठेर फ्रेस अब लेमन टी सेमन टी खाजा साजा खायो है। आउने बेलामा कति हो बिल भने 17,000 है, 17,000 छक्क परेको नि हामी दाइ।
खाएको खाएको मगाएको केटाहरू हुँदै गएपछि कसले के भन्छ सरोज फेरि भित्र खुसीको गइगएछ लोकल उता तिमीहरूको चाख्ने अनि त्यो भुइँसाको पनि चाखौँ भने यो पो गजब रहेछ त, त्यो नखाउँ यो खाउँ भने तोङमा एउटा हान्दैछ यस्तो मजा भयो नि त्यतिखेर त।
ए उता उता उता।
ल नेक्स्ट टाइम जानुपर्छ यार।
हामीतिर त मिक्लाजुङ, रमिते, यतातिर नाम्चे धेरै राम्रो राम्रो ठाउँहरू छ नि घुम्नेहरू त।
यहाँदेखि 1.5-2 घन्टा।
अँ धेरै लाग्दैन त्यति हो।
आउँदा त 1.5 घन्टा पनि लागेन, हामी त आउँदा त मलाई पनि घरमा काम परेको थियो आएको भाउने त कति 40 मिनट कतिमा आइपुगेको थियौँ, 35 मिनटमा।
आम्मामा।
रकेट आइदिएको नि त आउँदा त 35 मिनट, 1.5 घन्टाको बाटोमा 35 मिनटमा। त्यो बुढोलाई सोधेर थाहा पायो क्या, लास्ट डर लाग्यो नि पछिबाट।
के भूतले नै खनेको भन्थ्यो?
त्यो चाहिँ जमानामा क्या, अब त्यो जमानामा चाहिँ त्यहाँनिर चाहिँ भूतहरूको बास थियो अरे क्या। अनि त्यहाँको मान्छेहरूले पनि भूतैले खनेको भन्छ क्या त्यो ठाउँ चाहिँ। अब त्यो अब ठुलो झर्ना भए पो ल झर्नाको पानीले
अनि त्यहाँको मान्छेहरू आउँदाखेरि त्यो दह थियो कि थिएन? त्यो
थियो नि, त्यहीँ थियो नि जमानाबाटको।
त्यही त, अनि त्यो कसलाई थाहा भयो त भन्ने कुरा हो क्या।
त्यही बुढोहरूलाई नि अब त्यो त्यहाँ अब त्यहीँबाट बसेको त्यो बासिन्दाहरूलाई थाहा भइहाल्छ नि। अब जस्तै अब यहाँको अब पहिला नै सबैभन्दा सुरुमा मधेसको उत्पत्ति भनेको चौधरी समुदायबाट भएको हो नि त। अब त्यसको हिस्ट्री त चौधरीलाई थाहा हुन्छ नि त। अब केही न केही थियो र न भन्दैछ होला, बिचमा आएर अलिकति केही बढाइ चढाइ भयो होला होइन, अलिकति थोरै लम्बाइ चौडाइ भयो होला, तर हावा नहलिकन त पात हल्लिँदैन, चल्दैन, हावा नचलिकन त होइन। त्यो पनि त्यस्तै भयो क्या। त्यहाँ पछिबाट त मलाई डर लागेर मात्र यो ठाउँमा जिन्दगीमा जाँदिनँ भन्ने भएको।
मैले त सुनेको त
ठुलो चाहिँ छैन होइन दाइ, यत्रै छ क्या, यत्रै छ। झर्ना पनि माथिबाट झरेको भए पो ल तल पनि त्यति नै पैसाले जान्छ होइन त।
कहिले गएको रे तिमीहरू?
त्यही त झरेको छ।
तपाईँको लगभग झर्ना भनेको 7 फिट जस्तो माथिमा छ क्या, त्यो पनि ठुलो छैन क्या, यत्रै छ, झरेर झर्छ।
तर खाल्टो चाहिँ दुई बाँस।
दुई बाँस तल अरे क्या, दुइटै बाँस डुबाउँछ अरे चाहिँ।
त्यस्तो म त पानी निलो देख्ने बित्तिकै डर लाग्छ।
पुरै नि पुरै। होइन होइन, पक्का कुरा हो त्यो। अनि इटहरीको त्यो मान्छे डुब्दा 2 दिन कि 3 दिन लगाएर नि त्यो
छिटेदेखि नि त्यो पानी निलो पानी भनेको अनि 2 घन्टा बास डुब्नु भनेको त धेरै नै गहिरो हो नि त।
कोसीभन्दा निलो होला त्यो त।
अकरको भिर पनि त्यत्तिकै छ।
साथी त गए
है।
अकरको भिरको यतापट्टि उमा पनि त्यत्तिकै गहिरो छ जस्तो लाग्छ।
हल्ला त अब त्यो भएर चाहिँ अनि आर्मीहरूलाई बोलाएर चाहिँ खोजेर 3 दिन पछाडि कि 2 दिन पछाडि चाहिँ बल्ल निकालेर पुरा त्यो ढोँडमा चाहिँ अड्केर बसेको थियो अरे।
सिजनको त सातो गयो होला।
तेरिका जिन्दगीमा जाँदैन त्यो ठाउँमा। जानु पनि फेरि कसरी जानु भन्नु, बाटो भयो त बुढो।
झर्ना यति नै फेरि।
त्यो खोला कुद्ने बाटो हुँदैन, त्यही खोला कुद्ने बाटैबाट जानु पर्ने।
बारी आउँछ नि त मलाई, त्यसले पनि।
एउटा यहाँ अनि भेटारतिर पनि एउटा झर्ना छ नि, नमस्ते झर्ना।
त्यो त सिम्पल हो, त्यो त नर्मल हो।
त्यो त नर्मल छ, केही छैन।
पुरा फेमस छ त्यो पनि।
फेमस छ तर त्यस्तो मान्छे मर्ने ओर्ने
होइन त्यहाँ अब जो अब शीतल चाहिँ हुन्छ होइन, तर अब त्यस्तो चाहिँ छैन।
चिसो
जाडो चाहिँ जाडो हुन्छ।
विक्रम चौधरी भन्ने चाहिँ नमस्ते यो इटहरीको के भन्छ नमस्ते झर्नाको त्यो माथिबाट ढुङ्गा झरेर ठहरै भएको होइन त नि।
त्यहाँ चाहिँ ढुङ्गाहरू झर्छ क्या माथिबाट।
ढुङ्गा झरेर, त्यो त ढुङ्गा झरेर हो।
ल।